स्वागत छ। म सन्तोष यादव। शिक्षा विशेष बातचित रिपोर्टिङको क्रममा तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 3 स्थित श्री राष्ट्रिय प्राथमिक विद्यालय सकरपुरा मुखिया टोलमा आइपुगेछु र मसँग हुनुहुन्छ यस विद्यालयका प्र लोचेन्द्र झा। सर, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
सर, सिधा भएर बस्नु, सिधा भएर बस्नु।
आरामै हुनुहुन्छ सर?
आरामै।
आजभोलि के भइरहेछ सर?
आज भोलि के हामीको माने शिक्षक वर्ग पठन पाठनको काम भइराखेको छ, अरू के हुन्छ काम हुन्छ।
सर, तपाईँ आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो चाहिँ विद्यालयको नाउँ श्री राप्रा सकरपुरा मुखिया टोल वार्ड नम्बर 3। मेरो नाउँ चाहिँ लोचेन्द्र झा। म यो विद्यालयमा 34-35 वर्षदेखि कार्यरत छु। विद्यालयको गतिविधि जुन छ सबैमा चाहिँ हाम्रो पूर्ण सहयोगले चाहिँ यो विद्यालय चलिरहेको छ भन्ने हामी आशा लिएका छौँ। यो भविष्यमा यो भवन बन्दाखेरि चाहिँ हामी योभन्दा अझ चाहिँ यहाँ विकास गरेर हामी यो समाजलाई देखाउँछौँ, हेराउँछौँ। यो हाम्रो चाहिँ आफ्नो इच्छा छ।
यो जुन तपाईँ जुन भवन भन्नुभएको विद्यालयमा, यो भवन पालिकाबाट हो कि वडाबाट हो, कताबाट तपाईँ यो चाहिँ भवन निर्माण गर्न लाग्नु भएको छ?
यो चाहिँ भवन हाम्रो चाहिँ नेपाल सरकारले शिक्षाको सशस्त्र अनुदानबाट चाहिँ 2077-78 आबमा यो 36 लाख रुपियाँ विद्यालय भवन बनाउनको लागि निकासा दिएको थियो। आफ्नै चाहिँ गाउँपालिकाले आफ्नै पैसा दिएको होइन, वडाले पनि आफ्नो पैसा दिएको होइन, नेपाल सरकारको शिक्षा क्षेत्रको सशस्त्र अनुदानबाट चाहिँ हाम्रो यो भवन निर्माणको कार्य चाहिँ भइराखेको छ।
अनि तपाईँ यो विद्यालयमा कति सालमा चाहिँ प्र हुनुभएको छ?
2063 7 26मा चाहिँ हामी यो विद्यालयको प्रको कार्यभार चाहिँ सम्हालेका छौँ।
अनि पहिलेको अवस्था विद्यालयको र अहिलेको अवस्थामा विद्यालय प्र हुँदाखेरि तपाईँ अहिलेसम्म विद्यालयमा के कस्तामा कुरामा तपाईँ प्रगतिहरू गर्नुभएको छ?
यो प्रगति चाहिँ हाम्रो त्यो बेलामा चाहिँ 1 कक्षा 2 कक्षा थियो, अब ग्रेडिङ गराउँदै चाहिँ यो विद्यालय अहिलेसम्म 5 कक्षासम्म बाल विकासदेखि 5 कक्षासम्म ल्याएका छौँ। जग्गाको टुङ्गो चाहिँ हामी सङ्घर्ष गरेर समाजलाई मिलाएर यो विद्यालयको नाउँमा दर्ता गराएको छु। बल्ल बल्लको सालमा यो सालमा चाहिँ यो भवनको कार्य चाहिँ तदारुकताको साथ चाहिँ गर्न इच्छा राखेको छु। यो सम्पन्न होस् नहोस्, डिजाइन अनुसार बनोस्, एस्टिमेट अनुसार बनोस्, यो हाम्रो।
अनि तपाईँको विद्यालय कति कक्षासम्म सञ्चालन रहेछ?
अहिलेसम्म सर बाल विकासदेखि 5 कक्षासम्म हाम्रो विद्यालय सञ्चालनमा छ।
अनि विद्यालयमा चाहिँ शिक्षकको सङ्ख्या कति रहेछ?
विद्यालयमा चाहिँ अहिले एउटा चाहिँ बाल विकास नेपाल सरकारको चाहिँ 4वटा शिक्षक र एउटा गाउँपालिकाबाट भोलिन्टियर शिक्षक, एउटा कार्यालय सहयोगी, जम्मा 8 जना चाहिँ हामी यहाँ अहिले चाहिँ काम गरिरहेको छौँ।
अनि तपाईँको विद्यालय पठन पाठनमा चाहिँ शिक्षकको चाहिँ अपुग्य हेराइलो रहनुभएका छ कि छैन भने त्यो
नेपाल सरकारको दरबन्दी अनुसार एउटा शिक्षकको दरबन्दी चाहिँ हाम्रो विद्यालयमा खाली छ, अहिलेसम्म पदपूर्ति भएको छैन। शिक्षक सेवा आयोगबाट पनि पठाएको छैन, अब गाउँपालिकाबाट पनि पठाएको छैन। अब
त्यो तपाईँ प्र हुनुहुन्छ, त्यो पद त्यतिकै चाहिँ राख्दाखेरि त्यो विद्यार्थी भाइ बहिनीहरूलाई त पठन पाठनमा त समस्या भइरहेको छ कि छैन?
छ अलिकति समस्या चाहिँ पठन पाठनमा छ, पिरियडमा माने ले जाँदाखेरि चाहिँ समस्या उत्पन्न हुन्छ। तर यो पदपूर्ति चाहिँ हामी निकट छिट्टै नै गर्न चाहिँ पदपूर्ति गर्न गाउँपालिकाको अनुमतिले होस् कि नेपाल सरकारले या शिक्षक सेवा आयोगले पठायोस्, जुन व्यवस्था छिट्टै व्यवस्था हुन्छ शिक्षक।
अनि यो पद चाहिँ कति वर्षदेखि चाहिँ त्यति खाली रहेछ सर?
पद 2079देखि अहिलेसम्म चाहिँ यो 81 8 सम्म त खाली छ। 79मा चाहिँ हाम्रो शिक्षक यहाँबाट सरुवा भएर गयो, त्यो दिनदेखि विद्यालय व्यवस्थापन समिति पनि थिएन र पनि शिक्षक कुनै चाहिँ गाउँपालिका या शिक्षक सेवा आयोगले पनि पठाउनु भएको छैन।
अनि तपाईँको विद्यालय कति वर्षसम्म चाहिँ व्यवस्थापन समिति विहीन रहनुभएका हुन्?
2-3 वर्ष जति चाहिँ विद्यालय व्यवस्थापन समिति विहीन अवस्थामा चाहिँ भएका हुन्।
के कारणले चाहिँ यस्तो भएछ?
कारण त सर के भनौँ भने राजनीतिक दाउपेचको कारणले हाम पक्ष विपक्ष यसो यसो अभिभावक भेला भएन, यसो भएन, उसो भएन, त्यही अवस्थाको कारणले चाहिँ गर्दा वडा चाहिँ कार्यालयले पहल गर्नु भएन, त्यही अवस्थाको कारणले चाहिँ गाउँपालिकाले परिपत्र पनि गरेको थिएन, कार्यविधि निर्माण गरेको थिएन।
गाउँपालिकै अथीमा बनल कार्यविधि निर्माण।
तपाईँ उहाँ स्थानीय सरकार हुनुहुन्छ, उहाँसँग तपाईँ अहिलेसम्म चाहिँ माग गर्नुभएको छ कि छैन?
हजुर, माग गर्नुभएको
उहाँले कस्तो किसिमको आश्वासनहरू राख्नुभएछ?
होइन, निकट भविष्यमा हामी शिक्षक पठाउँछौँ, तपाईँ ढुक्क रहनुहोस्, हामी शिक्षक दिन्छौँ, त्यो आश्वासन दिइराखेको छ।
अनि तपाईँको विद्यालयमा विद्यार्थी सङ्ख्या कति रहेछ सर?
विद्यार्थी सङ्ख्या हाम्रो विद्यालयमा चाहिँ 352 जनाको एडमिसन छ। अहिले चाहिँ मङ्सिरमा त अलिकति मन छ, धानपातको मन कटाइमा अहिले जे जति उपस्थित छ त्यो त हेर्ने हुन्छ।
अनि दैनिक विद्यार्थी कति उपस्थिति हुन्छ?
दैनिक कति मन 200-250 दैनिक आउँछ। यो अब मङ्सिर बाहेक मन महिनामा चाहिँ आउँछ। यो मङ्सिरमा चाहिँ अलिक मन घटिसकेको छ विद्यार्थी। अब चाहिँ हाफ इयरली एक्जामिनेसन आउँछ, त्यसमा सबै विद्यार्थीहरू उपस्थित हुन्छन्।
सामुदायिक विद्यालयका विद्यार्थीहरूका बालबच्चा विद्यार्थीहरू प्राइभेट स्कुलमा पढ्ने गरेका छन्, यसका मुख्य कारण के हो?
शिक्षक।
सर, गरिबी, पछौटेपन, दलित मन बस्ती हुन्, त्यही कारण मन बोर्डिङमा चाहिँ फी तिर्न सकिराखेको छैन। त्यही दलित बस्तीहरूको केटाकेटी हाम्रो विद्यालयमा आएर चाहिँ पढ्छन्। यो नेपाल सरकारको मन नीतिअनुसार निःशुल्क चाहिँ प्राथमिक शिक्षा छ, त्यही आधारमा विद्यार्थीहरू आउँछन्, शिक्षा हासिल गर्छन्।
तालिम प्राप्त शिक्षकहरू छ।
शिक्षक पनि चाहिँ तालिम प्राप्तहरू हुनुहुन्छ, राम्ररी पढाउँछ, सबै केटाकेटीहरूलाई सिकाउँछ। कुरा
अनि तपाईँको विद्यालयमा खेलकुदका सामग्रीहरू छ कि छैन सर?
छ सर।
के के रहेछ?
भोलिबल छ, क्यारम बोर्ड छ, अनि चाहिँ कुद्ने जम्प गर्ने चाहिँ सामानहरू छन्, त्यो छ, सबै छ
तपाईँ आफ्नो विद्यालयमा दिवा खाजा खुवाउनुहुन्छ कि हुन्न?
सर।
के के खुवाउनुहुन्छ?
गाउँपालिकाले सर रुटिन दिएछ, त्यो रुटिन मुताबिक चाहिँ हामी खुवाउँछौँ दिवा खाजा।
अनि उता शिक्षा शाखाबाट चाहिँ तपाईँको विद्यालय अनुगमनमा आउनुहुन्छ कि हुन्न?
आउँछ सर, माने अनुगमन गर्नुहुन्छ, सबै चाहिँ गर्नुहुन्छ शिक्षा विभागले।
उता नगर प्रमुखले चाहिँ आउनुभएछ कि छैन?
आउनु भएछ सर, दुई तिनचोटि त आउनुभएछ त्यहाँ मेयर साहबले हेरेर चाहिँ जानुभएछ, सबै छ।
तपाईँ विद्यालयमा व्यवस्थापन समिति छ कि छैन?
अहिले वर्तमानमा छ चाहिँ एक साल पोहोर चाहिँ गठन भएको थियो, अहिले त छ सर।
अध्यक्षको नाउँ के हो?
अध्यक्ष हाम्रो विद्यालय व्यवस्थापन समिति अध्यक्षको नाम श्री सूर्यनारायण शाह हो।
उहाँ तपाईँको विद्यालयमा अनुगमनमा आउनुहुन्छ कि हुन्न?
सधैँ आउँछ सर, सधैँ आफूले चाहिँ 10 to 4 बस्नुहुन्छ, सबै शिक्षकलाई चाहिँ जुन समस्या हुन्छ त्यो समस्याप्रति चाहिँ सहयोग गर्नुहुन्छ।
समुदायका युवाहरू पढे लेखेर कुलतमा फसिरहेछन् सर, यसका मुख्य जिम्मेवारी अभिभावक हुन् कि यताको शिक्षक कि यताको जनप्रतिनिधि हुन्?
अब त सर के भनौँ, मन अभिभावक प्रथम त अभिभावकै नै चाहिँ दोषी हुनुहुन्छ। कुलतमा फस्ने शिक्षकहरू गुरुवरहरू कसरी चाहिँ सिकाउनुहुन्छ कुलतको चाहिँ कुराहरू? त्यो त अब जनप्रतिनिधिबाट होस् कि अभिभावक, मेन भूमिका त उनीहरूको नै हो कुलतमा फसाउनु। शिक्षकले के चाहिँ शिक्षा दिएर चाहिँ 4 बजे चाहिँ आफ्नो आफ्नो घर जान्छ, त्यसपछि के गर्छन् सबै जिम्मेवारी त अभिभावकमाथि चढाउँछ।
तपाईँ आफ्नो विद्यालयमा जनचेतनामूलक कार्यक्रमहरू चलाउनु भएको छ कि छैन सर?
चलाउँछु सर, सब घर प्रत्येक माने वर्ष चाहिँ हाम्रो घर दैलो काम हुन्छ, घर जनचेतना हुन्छ, जुन प्रोग्राम चाहिँ गाउँपालिकाले दिन्छ त्यो सबै चाहिँ हामीहरू गर्छौँ।
अनि तपाईँ आफ्नो विद्यालयलाई नमुना बनाउनुको लागि तपाईँ के गर्न सक्नुहुन्छ?
नमुना बनाउनुको लागि त सर धेरै थोक चाहिँ प्रयासरत छौँ हामीले।
प्रयास
हाम्रो चाहिँ विद्यालय नमुना बनोस् त्यो चाहिँ अभिप्राय हाम्रो छ। अब अगाडि दिनमा सर के हुन्छ, नमुना बन्न सक्छ कि सक्दैन त्यो त अब चाहिँ प्रयासमा हामी छौँ कि नमुना बनाएर चाहिँ यो समाजलाई हेरौँ यो कस्तो किसिमको हाम्रो विद्यालय छ त्यो चाहिँ हामी हेरौँ।
सामुदायिक विद्यालयमा विद्यार्थीहरूको उपस्थिति सङ्ख्या पनि न्यून हुनुको कारण के हो सर?
न्यूनको कारण सर छ माने बोर्डिङ छ जत्र तत्र चाहिँ स्थापना भइसकेको छ कि बोर्डिङहरू। त्यो माने अभिभावकमा पनि एडमिसन गराएर पनि अभिभावकमा त्यो चाहिँ घर दैलो गरेर जनचेतना गरेर पनि अभिभावकहरूले विद्यालयमा विद्यार्थी पठाइरहेको मलाई छैन। सम्पूर्ण गरिबी रेखा मुनिमा छ अभिभावकहरू चाहिँ माने भोलि उठ्छ जान्छ आफ्नो कमाइ गर्नको लागि, फेरि साँझमा आउँछ, केटाकेटी कता छ के छ कसो छ त्यो पनि एउटा समस्या भइरहेको छ विद्यालय।
गरिबी
अनि यता जनगुनासो शिक्षकहरू समयमा विद्यालयमा आउनुहुन्न।
होइन सर, सबै चाहिँ हामी शिक्षकहरू समयमा आउँछौँ, समयमा सर पढाएर चाहिँ माने जान्छौँ, त्यो होइन। विद्यालय व्यवस्थापन समिति सर सम्पूर्ण निगरानीमा हुन्छ, कसरी चाहिँ शिक्षकहरू आउँदैन त्यो जनगुनासोलाई आफैले
तपाईँले पढ्नुभएका बेला शिक्षा र अहिलेको शिक्षामा के भिन्नता रहेछ सर?
हजुर छ सर, भिन्ता थुप्रै छ कि भिन्ता के थुप्रै छ।
पहिलो शिक्षामा चाहिँ के हुन्थ्यो सर, अनुशासनमा चाहिँ विद्यार्थीहरू चाहिँ बसाउनु हुन्थ्यो, लठीको प्रयोग हुन्थ्यो, केही माने अनुशासन डर हुन्थ्यो विद्यार्थीहरूमा जे सरले चाहिँ कुट्छ न माने राम्रा काम माने गर्दाखेरि त्यस्तो काम नगरौँ। अब के छ सर, माने उदण्डताको चाहिँ सीमा प्रकाश नाङ्गा छ कि सरकारी विद्यालयमा चाहिँ हामी स्टिकले चाहिँ पढाउँदिनँ, त्यसको शरीरमा पनि टच गर्न चाहिँ पाउँदिनँ, त्यो अवस्थाको सर छ।
सामुदायिक विद्यालयमा सर शिक्षा सेवा आयोगबाट चाहिँ पास भएर छनौट भएर आएका हुन्छ शिक्षकहरू। त्यो विद्यालय सामुदायिक विद्यालयको शिक्षा जुन गुणस्तर हुनुपर्ने हो त्यो भइरहेको छैन, किन सर?
त्यो त सर माने जे छै से गुणस्तरीय अब के सर भनौँ, त्यहाँ माने जुन हुन्छ अभिभावक जनप्रतिनिधिहरू या स्थानीय सरकार से माने अभिभावक समिति त्यो माने चेतनामूलक चाहिँ माने कार्यहरू माने गराउन नसके कि गर्न सके भने त्यो मापदण्ड चाहिँ पुरा हुन्छ मेरो हिसाबले।
अनि तपाईँको विद्यालयमा कक्षा कोठा र टोयलेटहरूको पुगे छ कि अपुगे रहेछ सर?
पुग्छ सर, माने हाम्रो विद्यार्थीको चाप अनुसार चाहिँ माने टोयलेट माने शौचालय छैन, कोठा पनि नपुग्छ, अब चाहिँ बन्ने क्रममा छ। अरू चाहिँ दातले चाहिँ एनजिओहरू चाहिँ हामी बनाइदिन्छौँ त्यो भनेर आश्वासन दिएको छ। अब चाहिँ बन्छ सबै भवनहरू, टोयलेट अपुग छ भनेदेखि बनाउँछौँ त्यो भनेर चाहिँ आश्वासन भइरहेको
एकछिन सर कक्षा कोठातिर लाग्नुहोस् न।
छ।
बाल कक्षा में आबि गेल छी। हमरा संगमे है एक कक्षा के मैडम जे हुनका जोड़े ला जा रहल छी। मैडम, अपने परिचय देल जाउ।
हमर नाम छै सर, नमस्कार सर। हमर नाम छै रितु कुमारी मुखिया, जे श्री अफाजी सकरपुरा मुखियाके हाई स्कूलमे बाल विकासके छात्रा छी।
अपने क्या साल में विद्यालय में आबऽ गेलियै?
सर साउन्ड चाहिँ कम गर्नु सर, साउन्ड।
लगभग 2066 5-7 में।
अपने आबद्ध भेलियै एहि विद्यालयमे की परिवर्तन सबके लिए प्रश्न बाँकी?
एहिमे जेनाकि बाल विकासमे हमरा सबके एकटा बच्चा माटिके दऽ छै 3 बरससँ लऽ कऽ 5 बरसके बीच तकके बच्चाके आओर जे छै मतलब जेनाकि एकटा कच्चा माटिके देबऽ छै तऽ हमसब खेल माध्यमसँ या कोनो ढुङ्गा पत्थरके माध्यमसँ या कोनो मतलब स्थानीय जे सामान होइ छै ओहि सबके माध्यमसँ ई जे छै हमसब सिखबैत, जेनाकि बाल गीत, बाल कथा ई सब सुनाबैत ओकरा जे छै ने हमसब मतलब कोनो एकदम जे एक कक्षाके जाइके लेल तैयार करबै छी, ताकि ओहिठाम जाइके कोनो कठिनाइ नहि होइ।
आइ की सब पढ़ेलियै?
आइ मतलब आइ जे शुरू।
अपने मैडम पढ़ेलियै तऽ पढ़ेला चीज सब जे छै से पूछै लए पाबि सकै छी कि नहि?
हँ, एकदम पूछि सकै छियै।
हँ, तऽ हम भाइ बहिनके जोड़ै लए जा रहल छी। की नाम भेलै बुच्ची? की नाम भेलै कहियौ तऽ?
बाजू ने, नाम कहू ने। नाम कही ना अपन। अहाँ अपन नाम कहियौ।
की सब पढ़ेलकै मैडम?
अहाँके नाम कहू।
कुछो नामो नहि सिखबै छै मैडम।
नाम कहू ने, नाम। अहाँके की नाम छै से कहियौ ने।
की नाम छै बुच्ची?
बाजू।
क्या कक्षामे पढ़ै छियै? UKG में पढ़ै छियै। की सब पढ़ै छियै?
बाल विकास, बाल विकास।
बाल विकासमे पढ़ै छियै। तऽ की पढ़ेलकै मैडम?
जे सब पढ़ेलै ओ सब कहियौ की जे सब अहाँके मतलब गिनेलहुँ, बोलो गेलै सबटा कहियौ।
की पढ़ेलकै बुच्ची? मैडम की पढ़ेलकै? मैडम के नाम कथी छियै? चिन्है छियै? नाम होइ छै कहल? नहि सिखेने छै मैडम नाम?
कहियौ तऽ, कहियौ, कहियौ।
स्कूल के नाम सिखेने छै मैडम कहै लए?
बाजू ने, लजाइ छै, बाजू ने।
सामान्य बात मैडम, अपने पढ़ेलियै, सामान्य सब पूछि रहल छी। ABCD, ABCD होइ छै पढ़ल?
पढ़ि कऽ सुनाइए दियौ, सुना दियौ।
ABCD होइ छै पढ़ल? ये पढ़ियौ तऽ।
पढ़ू।
मोन होइ छै पढ़ल? 1 से लऽ कऽ 10 तक होइ छै गिनल? सबमे नहि होइ छै?
हैया गिन कऽ देखा दियौ।
सामान्य बात मैडम, एक मिनट।
गिन कऽ देखा दियौ तऽ, गिन कऽ देखा दियौ।
विद्यार्थी सब जे अवस्थामे उपस्थित हुअ पड़लै ओ नहि भऽ रहल छै, कारण की छै?
नहि सर, अपने मतलब आयल छलै, भूख लागि गेल छलै तऽ टिफिनके टाइम तऽ भऽ गेल छलै, ओकर माँ लागि गेलै उठा कऽ।
अपने क्लास नहि छी तऽ विद्यार्थी जे छै से बाहर चलि गेलै।
ओकर गार्जियन आयल छलै जे किया लेट भेलै।
आबै छै विद्यार्थीके अभिभावक आबै छै, लऽ कऽ चलि जाइ छै।
नहि, ओ जे स्कूल टाइममे तऽ आबै छै, जेनाकि एखनो मतलब आइ काल्हि कनि इंसिडेंटो खराब छै, ओ दबाइयो के लेल आबै छै तऽ मैडम नहि आबै छै, कनि डर छै, लऽ कऽ आबै छै।
विद्यार्थी सब जे उपस्थिति होबक चाही ओ नहि भऽ रहल छै।
भऽ रहल छै, आबि रहल छै।
अनि विद्यार्थी सब जे अनड्रेसमे छै, कारण की छै?
तऽ ई तऽ सर हम गार्जियनके तऽ कहबे करै छियै जे स्कूल ड्रेसमे आबै दै लए, तऽ आब तऽ लेने नहि छै ड्रेस, आब गार्जियन के तऽ कहबे करतै।
अपने मैडम छी तऽ अपने
ड्रेस कलर नहि पिन्हल छै।
सामान्य अझै एकजना मैडम छै, उनका जोड़े जा छी परिचय प्राप्त की नाम भेलै मैडम?
सर यौ सर।
नमस्कार, हमर नाम सुनीता यादव। हम यही बाल कक्षाके दोसरा शिक्षक छी। मतलब दूटा छै, ए बी छै, हम बी छी।
अपने की सब पढ़ाइए?
अपने शुरूमे गोलो घेरा, गोलो घेरा, शुभ वन्दना, ओकर सूर्य वन्दना, राष्ट्रगान तऽ बाहरेमे भए जाइ छै, तर हमरो भीतरमे शुभ वन्दना करबै छियै। तकर बाद से विषय वस्तु पर लागै छियै। विषय वस्तुमे फर्स्टेमे चलि जाइ छै, गोलो घेरा भए गेल, ईश्वर वन्दना भए गेल, तकर बाद राष्ट्रगान बाहरेमे चलि गेल, दैनिक कार्य।
अनि म्याडम, मधेश प्रदेशमे कएटा जिला है?
हँ, कएटा? पहिले तऽ 75, एखन 77 छै।
77 गो जिला। कोन कोन जिला है?
मधेश प्रदेशमे 3 टा जिला छै।
मैडम देखा चाहती नेपाल के प्रधानमन्त्री,
सर, आने देखा छोड़ न, आने के न पूछ देना, पूछो न, पूछो।
नेपाल के प्रधान।